यो प्रस्तुतिको लागि समय दिनुभयो। प्रेजेन्टेसन आउँदैछ कि?
त्यो वायर पर वायरको समस्या। हुन्छ।
स्लाइड सो गरिदिनु त।
स्लाइड सोमा।
अलिक धैर्य राख्नुपर्ने हुन्छ। प्रविधिको कुरामा। प्रस्तुति दिनुभन्दा पहिला म माफ माग्न चाहन्छु, मेरो यदि नेपाली बोल्नेको क्रममा केही त्रुटि भयो भने या अथवा ग्रामर मिस्टेकहरू भयो भने। धेरै समय अब इन्डियामा बसेर अब हिन्दी टोन पनि आउँछ। स्लाइड सो छ। हजुर, ल। मेरो आजको विषय हो डिजिटल लिपिको अंगिकरण, चुनौती र सम्भावनाहरू। नेक्स्ट। आजको विषयवस्तु यस्तै छ। मेरो परिचय, डिजिटल लिपि भनेको के हो, डिजिटल लिपिको आवश्यकता र महत्त्व, डिजिटल लिपि कसरी निर्माण हुन्छ। नेक्स्ट। डिजिटल लिपिमा अपनाउँदाखेरि हामीले देखिएको प्रमुख चुनौतीहरू, समाधानको उपाय र रणनीतिहरू। नेक्स्ट। एउटा संस्था जुन मैले अहिले त्यसको पृष्ठभूमि बनाउँदैछु, इप्टेन, त्यसको बारेमा पनि केही भन्न चाहन्छु म। नेक्स्ट। अनि प्रश्नोत्तर अन्तिममा। मेरो परिचय, अहिले म आइटी प्रशिक्षक, करियर मेन्टर र उद्यमी, अनि मेरो आइटीमा अहिले 14 वर्ष अनुभव छ। अहिले म हाम्रो जनजाति प्रतिष्ठानको आइटी प्राविधिक पनि हो, अनि साथमै रोदी ग्रुप प्राइभेट लिमिटेडको प्रबन्ध निर्देशक, साथै हाम्रो नेपाल तमुर विद्यार्थी छौँदी गुरुङ सङ्गठनको यो शैक्षिक विभाग प्रमुख पनि म कार्यरत छु। मेरो यो वेबसाइट हो, प्रोफेसनल वेबसाइट, मेरो सबै कोर्सहरू यहाँ हेर्न सकिन्छ। अब हामी कुरा गरौँ डिजिटल लिपि भनेको के हो। तपाईँले यहाँ राइट साइडमा हेर्नुहुन्छ होला, यहाँ दुईवटा लिपि, लेफ्ट साइडमा तपाईँको हाम्रो लिम्बू लिपि र राइट साइडमा हाम्रो खेमा लिपि छ। नेक्स्ट। लिपि भनेको अब कम्प्युटर, मोबाइल, अहिलेको युग हाम्रो डिजिटल युग हो। अनि हामीले जुन भाषा बोल्दै हुनुहुन्छ उहाँलाई हामीले फिजिकली लेख्दाखेरि अब कापी कलममा लेख्ने थियो पहिला, अहिले डिजिटल युगमा त्यो जुन लेखाइ छ त्यसलाई हामीले यो डिजिटल उपकरणहरूमा कसरी देख्न सकिन्छ, कसरी हेर्न सकिन्छ, त्यही फर्मेटलाई, त्यही पार्टलाई नै लिपि भनिन्छ। अनि त्यसैले यहाँ दुईवटा उदाहरण दिएको छ। अनि यसैलाई नै हामीले अब यतापट्टि हाम्रो जस्तो खेमा लिपिको क खे, ख खे, ग खे भनेर यसरी छ भने अब तपाईँको हाम्रो लिम्बू लिपिमा पनि जुन भाषामा तपाईँहरूले बोल्नुहुन्छ त्यसको पनि एउटा अक्षरहरू, लेटरहरू त्यहाँ छ। अनि त्यसलाई नै अब हामीले मोबाइलमा लेख्दाखेरि, मोबाइलमा जब हामीले एउटा यो लेटरहरूको कम्बिनेसन हेरेपछि होइन, यसको अर्थ यो हो भन्ने हामी यसरी नै बुझ्न सकिन्छ। नेक्स्ट, छोटकरीमा भन्दाखेरि कागजमा लेखिएको अक्षरलाई हामीले कम्प्युटरमा बुझ्ने र देखाउनेको जुन स्वरूप छ त्यसलाई नै हामीले डिजिटल लिपि भन्न सकिन्छ। अब डिजिटल लिपिको आवश्यकता र यसको महत्त्व के छ? अहिलेको डिजिटल युगमा भाषाको अनलाइन, मोबाइल अथवा कम्प्युटरमा प्रयोग गर्ने हो भने डिजिटल लिपि चाहिन्छ। भाषालाई हामीले डिजिटल माध्यमबाट पनि सुरक्षित गर्ने हो भने डिजिटल लिपि चाहिन्छ। ई पुस्तक भइहाल्यो, तपाईँको वेबसाइट भइहाल्यो, सामाजिक सञ्जालमा प्रयोग गर्ने भइहाल्यो, त्यो सबैको लागि हामीलाई डिजिटल लिपि चाहिन्छ। अब हाम्रो कुनै कुनै राज्यमा हाम्रो भाषाहरू या हाम्रो अनलाइन यो सरकारी कामकाजको भइसकेछ भने त्यो बेला हामीलाई अनलाइन फोरमदेखि लिएर या कुनै पनि नागरिक फोरममा पनि हामीलाई आफ्नै भाषामा चाहिन्छ भने त्यसको लागि पनि हामीलाई डिजिटल लिपि चाहिन्छ। मोबाइल एप, वेबसाइट, सफ्टवेयरहरूमा यदि हामीले आफ्नै भाषा चाहिन्छ भने त्यसको लागि पनि डिजिटल लिपि चाहिन्छ। अब अलिकति यो प्रक्रिया छ डिजिटल लिपि कसरी निर्माण हुन्छ भनेर, यसको बारेमा थोरै हामी जानौँ। भाषा विज्ञान, कोडिङ, मानक, फन्ट डिजाइन, सफ्टवेयर विकास। हाम्रो अहिले अघि नैको वक्ताले भन्नुभयो भने सबै कुरा फन्ट पनि डिजाइन भएको छ, किबोर्ड पनि डिजाइन भएको छ, हामी माथि हेरेर त्यो सबै यो डिजिटाइजेसनको र डिजिटल स्क्रिप्टको पार्ट हो त्यो। नेक्स्ट, सबैभन्दा पहिला लिपिको अध्ययन हुन्छ र त्यसको मानकीकरणमा हामी काम गर्छौँ। स्वर, अक्षर, व्यञ्जन, मात्रा कसरी गर्ने, त्यसपछि हामीले एउटा स्ट्यान्डर्ड मानकीकरण एक रूपमा काम गर्छ। नेक्स्ट, त्यसपछि क्यारेक्टर इन्कोडिङ हुन्छ। यो माथिसम्म त हामीले अब फिजिकल होइन कागजमा पनि लेख्नु सकिन्छ, तर अब जसरी हामी डिजिटल जान्छ त्यसपछि हामीले डिजिटलको जुन लेटर छ त्यसमा हामीले काम गर्छ, जो हो क्यारेक्टर इन्कोडिङ। क्यारेक्टर इन्कोडिङ अब त्यसमा तपाईँले अक्षरदेखि लिएर अनि त्यसको युनिकोड कन्सोर्टियम भन्ने एउटा संस्था छ वर्ल्ड वाइड, उहाँले संसारभरिको भाषालाई यो डिजिटलमा प्रयोग गर्नको लागि सबै स्ट्यान्डर्ड, सबै मानकीकरण उहाँले स्थापित गर्ने हुन्छ। त्यसैले हामीले पनि यो भाषालाई युनिकोडमा दिएर त्यसलाई युनिकोडकरण गर्नु भएर अब तपाईँले युनिकोड आयो होइन, लिम्बू भाषा युनिकोड भयो भनेर सुन्नुभयो होला। अब युनिकोड भएपछि हामीले दर्ता गर्ने, अनि त्यसमा अब नयाँ भाषा छ भने त्यसलाई नयाँ भाषाको प्रस्ताव दिने, स्वीकृत भएपछि त्यसलाई कोड ब्लक्स भनिन्छ। युनिकोड स्वीकृत भएपछि त्यसपछि कोड ब्लकपछि हामी काम गर्छौँ। अब यो कोड ब्लक्स बनेपछि त्यसमा फन्टहरू, हामीले फन्टहरूमा काम गर्छ। जस्तो उहाँले भन्नुभयो अघि नै, विन्डोजमा पनि छ, म्याकमा पनि छ अनि लिनक्समा। मेरो मसिन लिनक्स हो। यो कसरी बुझ्न सकिन्छ भने यो विन्डोज, म्याक र लिनक्स यो छुट्टै छुट्टै अपरेटिङ सिस्टम हो, छुट्टै छुट्टै यो यसको भित्र संसार नै छुट्टै छ। र त्यही यो म्याक, विन्डोज र लिनक्सको लागि छुट्टै फन्टहरू बनाउनु पर्ने हुन्छ। टिटिएफ, ओटिएफ भन्ने पनि एउटा उदाहरण हो। अनि यो देवनागरीको अब धेरै छ देवनागरीको, मङ्गल, नोटो साइन्स, वेस्पर लाइट। यो मैले युज गरेको वेस्पर लाइट हो। अनि यो मात्र यहाँ एउटै फन्ट युज गरेको छु मैले। त्यसपछि हामीले किबोर्ड लेआउट बनाउँछ। यहाँ अहिले हामीले किबोर्ड लेआउट हामीले हेर्नुभयो, आज अनावरण भएको थियो र त्यसकै पार्ट हो। नेक्स्ट, यसको रेन्डरिङ। अब यो रेन्डरिङ इन्जिनमा एकदमै काम हामीले गर्नुपर्ने हुन्छ। यो भइसकेको छ मलाई लाग्छ। यसमा धेरै कुरा अब व्यवस्थापन र यसलाई कसरी देखाउने भनेरमा एक्सपर्टहरूले काम गर्नुहुन्छ। नेक्स्ट, अन्त्यमा फेरि हामीले के गर्छ, परीक्षण गर्ने अनि त्यसको कम्प्याटेबिलिटी भनेपछि त्यो धेरै ठाउँमा ब्राउजरमा कम्प्याटेबल छ कि छैन। अहिले जस्तो तपाईँको मोबाइलमा अब एप्पलको छ भने, आइफोन छ भने जुन फन्ट मैले एप्पलमा युज गर्छु त्यो हाम्रो अर्कोमा गुगल यो एन्ड्रोइडमा युज नहुन सक्छ। त्यही भएर त्यो कम्प्याटेबल चेक गर्ने। नेक्स्ट, अनि त्यसपछि लास्टमा प्रयोग गर्दै जाने अनि एडप्सन। अब प्रयोग गरेपछि त्यसलाई फेरि केही कमी भयो भने फेरि पछि फेरि रिसाइकल गर्ने, होइन? यसरी एउटा प्रक्रिया हुन्छ। नेक्स्ट, यही छोटकरीमा भन्ने हो भने अक्षरको पहिचान गर्ने, युनिकोड दिने, फन्ट बनाउने, किबोर्ड तयार पार्ने, सफ्टवेयर बनाउने, परीक्षण गर्ने अनि प्रयोग लिएर आउने, फेरि केही सुधार गर्ने हो भने फेरि साइकल आउँछ। अब केही चुनौतीहरू म यहाँ मैले लेखेको छु, प्राविधिक चुनौतीहरू। जसरी अहिले हेऱ्यो भने जनजातिमा IT पढ्ने धेरै मान्छे छैन। म 2019मा इन्डियादेखि नेपाल आएँ, तर मैले यो 6-7 वर्षमा हाम्रो जनजातिमा धेरै देखेन। सो यो एडप्सन अब हामीले युवादेखि गर्नुपर्ने अवस्था छ। संरचनात्मक होइन, यसको फन्ट लिपि कसरी बनाउने, अब यहाँ धेरै समस्या छ। अब एउटा जातिभित्र पनि धेरै थरहरू छ, धेरै भित्र पनि उपजाति पनि हुनसक्छ, विचारधारा अलग हुनसक्छ। एउटा फन्ट डिजाइन गर्दाखेरि तपाईँले अब कुनै मात्रालाई मैले यस्तो लेख्छु, अर्कोले यस्तो लेख्छु भने पनि त्यहाँ फेरि होइन कन्फ्लिक्ट हुनसक्छ। नीतिगत र कानुन हामीले यसमा पनि जानुपर्छ। सामाजिक र भाषिक यसमा पनि हामीले धेरै समस्या हेरेको छ। जनचेतना छैन, तालिम छैन, अन्त्यमा युवाहरूमा यो संस्कृतिप्रति कुनै रुचि पनि छैन, प्लस विदेशमा जाने चलनले यसलाई धेरै हामीलाई चुनौती दिइरहेको छ। केही समाधानहरू मैले यहाँ लेखेको छु। नीतिगत र संस्थागत पहल। यो संस्थाले जति पनि अहिले गर्नुभएको छ, यो संस्थालाई म बधाई दिन चाहन्छु। मलाई लाग्छ यो सायद चाहिँ नेवारको चाहिँ एकदमै नेक्स्ट एकदमै राम्रो पहल भएको छ यहाँ डिजिटाइजेसनको। नेक्स्ट, युनिकोडमा अझै हामीले काम गर्नुपर्ने हुन्छ। अब एकपल्ट युनिकोड आयो त्यसपछि त्यो अन्त्य होइन, त्यो त सुरुवात हो। नेक्स्ट, गुणस्तरीय फन्ट हामीले बनाउनुपर्छ, युजर फ्रेन्डली। अब सानो सानो बच्चालाई त्यो जुन अहिले भएको फन्ट मन परेन भने फेरि गर्दैन उनीहरूले प्रयोग, त्यसलाई उनीहरूलाई उनीहरूकै भाषामा उनीहरूकै मानसिक हिसाबले उनीहरूको हिसाबले फन्ट डिजाइन गर्नुपर्ने हुन्छ। नेक्स्ट, जनचेतना र तालिम धेरै इम्पोर्टेन्ट मलाई लाग्छ। हामीले युवाहरूलाई एकदमै अहिले चेतना लिनुपर्ने अवस्था छ। शैक्षिक पाठ्यक्रममा, यो शैक्षिक पाठ्यक्रममा भयो भने एउटा ठुलो हाम्रो उपलब्धि हुनसक्छ जस्तो लाग्छ। निजी क्षेत्र, जो प्राइभेट सेक्टरको IT कम्पनीजहरूले पनि यस्तोमा यदि रुचि लिनुभयो भने, यसमा सहभागिता जनाउनु भयो भने धेरै त्यो पनि धेरै बल दिन्छ जस्तो लाग्छ। नेक्स्ट, ठिक, नेक्स्ट डबल भयो। अब यो एउटा संस्था मैले अब अलिकति म जनजाति प्रतिष्ठानमा काम गर्दाखेरि मैले भलिन्टियर्सदेखि लिएर अब धेरै जनजातिहरूको समस्याहरू र भविष्यमा अब हाम्रो युग IT नै हो भनेर एउटा इप्टेन भनेको चाहिँ इन्डिजिनियस पिपल टेक्नोलोजी एसोसिएसन नेपाल भनेर एउटा संस्थाको अहिले मैले पृष्ठभूमि तयार पार्दैछु। नेक्स्ट, यसको गोल अब अलिकति तपाईँले बेसिकली जनजाति जुन हाम्रो समुदाय छ त्यसमा आइटीको व्यापक प्रयोग र स्वयंसेवा र त्यसपछि हामीले जे जे आइटीले गर्नु सकिन्छ होइन, अगाडि गएर अब एकदमै मैले हेरेको भविष्यमा एआई, हाम्रो जुन अहिले जेन अल्फा छ, अहिलेको जेन अल्फा 1देखि 12, त्यो बच्चा, त्यो वर्गको बच्चाहरूले अब मोबाइल पनि हेर्दैन, उनीहरूले डाइरेक्ट च्याट जिपिटी हेर्ने हो, एआईसँग सोध्ने हो। अहिले मेरो बाबुले सिरीसँग सोध्छ, हेलो सिरी होइन, यसो भनेर सोध्छ। त्यही भएर अगाडिको जुन युग छ त्यो एआई हो। अब एआईको छुटकरीमा भन्नुपर्दाखेरि एआईलाई डिजाइन गर्नुपर्छ क्या। अहिले तपाईँले एआईलाई सोध्यो भने किरात, चुम्लुङ या कुनै पनि जातिको बारेमा सोध्यो भने धेरै कुरा झुटो हुनसक्छ, किनभने त्यो अलरेडी बनेको छ, अलरेडी खोलेर आएको छ। हामीले के गर्नु पऱ्यो भने हामीले त्यसलाई डिजाइन गर्नु पऱ्यो, त्यो एआईलाई ट्रेनिङ दिनु पऱ्यो कि यो किरातमा कसैले यो सोध्यो भने यो भन्ने है तपाईँले भनेर होइन। त यो अगाडिको भविष्यमा अब डिजिटाइजेसनमा यो पनि एउटा तपाईँले लक्ष्य राख्नुहोस्, किनभने एआईलाई हामीले ट्रेन गर्नुपर्ने हुन्छ। यो धेरै इम्पोर्टेन्ट हो। अनि जनशक्ति मैले यहाँ इप्टेन भन्ने संस्थाबाट अब तयार पार्ने मेरो लक्ष्य छ। अनि यो संस्थालाई पनि म अब भविष्यमा अब यो प्रपोजल गर्न चाहन्छु कि लिम्बू समुदायदेखि पनि युवाहरू यो टेक्नोलोजी क्षेत्रमा आएर समुदाय प्लस समुदायमा आफ्नो टेक्नोलोजी तकनिकी क्षमताले योगदान गरोस्। नेक्स्ट। अनि त्यति भन्दै केही प्रश्न छ भने हामी लिउँ।
प्रश्न केही छ?
एउटा ओपन सोर्स भनेर अब आएको थियो, उहाँले कुरा गर्नुभएको थियो। ओपन सोर्स धेरैले बुझेको छैन होला। म इन्डियामा आइटीमा काम गर्दाखेरि ओपन सोर्स कम्पनीमा मैले काम गरेको थिएँ। ओपन सोर्स भनेको तपाईँको कस्तो छ भने, कुनै पनि हामीले जुन सफ्टवेयर बनाउँछ होइन, कुनै पनि मोबाइल एप बनाउँछ, प्रायः के हो त्यो बनाउँदा धेरै पैसा पनि खर्च हुन्छ, समय पनि खर्च हुन्छ, इन्जिनियरको धेरै एफर्ट पनि जान्छ। त्यो गर्दा गर्दा उसले के गर्छ भने त्यसलाई क्लोज राख्छ कि, त्यसलाई क्लोज राख्ने लुकाएर राख्छ त्यो सोर्स कोडलाई, अरूले होइन त्यो चोरी नगरोस् भनेर। तर ओपन सोर्समा के हुन्छ भने यो जुन सफ्टवेयर बनाएको छ त्यसलाई ओपन गरिदिन्छ कि ल जसले युज गर्ने युज गर्नुहोस्, आफ्नो हिसाबले युज गर्नुहोस् भनेर होइन। जस्तो अब एउटा इक्जाम्पल हो, निप्टा, यो एप्टेनदेखि कुनै पनि संस्थाको वेबसाइट, किनभने सबै एउटै हुन्छ, एउटै फर्मेटमा हुन्छ, त्यो हामीले ओपन सोर्स गरिदियो भने हाम्रो यो संस्थाले आफ्नो हिसाबले डिजाइन गर्छ, गुरुङ संस्थाले आफ्नै हिसाबले डिजाइन गर्छ, राई संस्थाले आफ्नै हिसाबले डिजाइन गर्नु सकिन्छ। सो त्यस्तो हामीले भविष्यमा गर्नेछ। अनि त्यो ओपन सोर्स भन्ने बेसिकली काम गरेको सबै सफ्टवेयरहरू ओपन हुन्छ अनि कुनै पनि मान्छेले त्यो आरामले हेर्नु सकिन्छ अनलाइन अनि युज पनि गर्नु सकिन्छ। र यो भन्दै म यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
IT expert जो चाहिँ इन्डियामा जन्मिनुभयो र हुर्किनुभयो, नेपालमा योगदान गर्दै एउटा IT सम्बन्धीको इन्जिनियर्सहरूको ग्रुप पनि बनाउन लागिराख्नु भएको एउटा सुखद खबरको लागि उहाँलाई एकचोटि जोरदार तालीका साथ सम्मान गर्नको लागि म अनुरोध गर्न चाहन्छु।